विनयजी, हेर्नुहोस्, आजको यो विश्व नारी दिवसको उपलक्ष्यमा जुन कार्यक्रम आउनुभयो, यो कार्यक्रममा यो क्वेसन सायद रिलेभेन्ट होइन, तर पनि यो क्वेसन आउँदैछ किनभने तपाईँ पोलिटिकल लिडर हो, तपाईँ एउटा राजनीतिक दलको प्रेसिडेन्ट पनि हो। हेर्नुहोस्, तपाईँको बिनय फ्याक्सनको प्रेसिडेन्ट तपाईँ हो, बिमल फ्याक्सनको गोर्खा जनमुक्ति मोर्चाको प्रेसिडेन्ट गत केही दिन अगाडि जनसमक्षमा आएको, दिल्लीमा कोही एउटा नेसनल पार्टीको राष्ट्रिय अध्यक्षको पार्टी बिहाको छोरा, उनको छोराको बिहामा, यो विषयलाई तपाईँहरूको भनाइ?
हेर्नुहोस्, कोही व्यक्तिमाथि मेरो अधिकार छैन। उहाँले आफ्नो इच्छा आफ्नो घुम्नु जानु, कसैको बिहामा जानु, कसैको मरौमा जानु, अब मैले के भन्नु सक्छु? त्यो त एउटा सोसियल काम हो, उहाँहरूको इच्छा हो, उहाँलाई निमन्त्रणा दिएको थियो होला, उहाँहरू जानुभयो। यसको निम्ति त मैले यसमा कुनै कमेन्ट गर्नु या मैले एउटा आफ्नो भनाइराख्नु म ठिक सम्झिँदिनँ, किनभने उहाँलाई निमन्त्रणा दिएको थियो होला, उहाँहरू जानुभयो। त्यसले गर्दाखेरि यसमा तपाईँले यो प्रश्न नगरेको नै उचित लाग्छ।
बट राज्यको पर्यटन मन्त्री गौतम देव यो विषय लिएर भनेको छ, देशद्रोहीहरूलाई बीजेपीले सम्हालेर राखेको छ भनेर गौतम देवले भनेको छ। यो विषय लिएर तपाईँको भनाइ के छ?
अनि यो चाहिँ यस्तो कानुनी प्रक्रियाको कुरो हो। यो कानुन जसले बुझ्छ, जो जिल्ला प्रशासन छ, पुलिस प्रशासन छ, कोर्ट छ, न्यायालय छ, उहाँले बुझ्नुपर्छ यो कुरो चाहिँ। दिल्लीमा गएर उहाँहरू यसरी सार्वजनिक रूपमा आयो भन्दाखेरि अब यो त म त प्रशासन पनि होइन, न्यायालय पनि होइन। त्यसले गर्दाखेरि उहाँहरूको माथि मैले टिका टिप्पणी गर्नु हुँदैन। त यो न्यायालयमाथि विचाराधीन केसहरू छ र उहाँहरूले नै निर्णय लिनुपर्ने कुरा हो।
विनयजी, तपाईँको काफी दिनदेखि देख्दैछु तपाईँको डेभलपमेन्ट प्रोजेक्टको काम एकदम जोर कदमले चल्दैछ। हिजो अस्तिको दिन पनि रिम्बिक गोदमा क्षेत्रमा एकदम दुर्गम क्षेत्रमा पनि बाटोको काम शिलान्यास गर्नुभएछ। यस्तो योजनाहरू इनकमिङमा तपाईँको हातमा के के प्रोजेक्ट छ पहाडवासीको निम्ति?
म तपाईँलाई तपाईँको माध्यमबाट म भन्न चाहन्छु, 23 तारिक मई 2019 सालमा जब मतगणना थियो लोकसभा र दार्जिलिङ विधानसभा उपचुनावको, त्यस समय बेलुकी मैले मतगणनाको दिन हार स्वीकार गरेर मैले यो भनेको थिएँ कि जित्ने भाइहरूले कतिको दार्जिलिङ पहाडको विकास गर्छ त्यो उहाँहरूसँग निर्भर गर्छ, र म हार्ने भए तापनि यसभन्दा त 10 गुणा ज्यादा गर्छु भनेको छु। अनि 9.5 महिनामा त्योभन्दा 10 गुणा नभए पनि 20 गुणा जस्तो भइसक्यो। डेली मैले 4 करोड 5 करोडको कामहरू गरिरहेको छु। आउँदो दिन अहिले म यहाँ बस्दा बस्दा पनि यहाँ हाम्रो एउटा दार्जिलिङको एकदम दुर्गम क्षेत्र रागेरुङ टी स्टेटको बाटोको 4 करोड, 4.5 करोड, 5 करोड जतिको पास भएर आएको रहेछ। यो केही दिन पछाडि म रागेरुङ टी स्टेट जाँदैछु, जहाँनिर त्यहाँको स्थानीय बासिन्दाले, जनताले मलाई चुनावको बेलामा मागेको चिज थियो, अब म पुर्याउन जाँदैछु।
जिटिएको सूचना सांस्कृतिक विभागद्वारा तपाईँहरूको जति विकसित कार्यक्रम हुँदैछ त्यो विकसित कार्यक्रमलाई अगाडि ल्याउनुको लागि सांस्कृतिक वा आइएनसी डिपार्टमेन्टद्वारा कोही कार्यक्रम, मतलब जिटिएको जुन यति कार्यक्रम भयो तपाईँको कालमा वा अनितज्यूको कालमा हुँदैछ, यो कार्यक्रम जनसमक्ष ल्याउनुको निम्ति कोही योजना वा डकुमेन्ट्री योजना तपाईँहरू गरिराख्नु भएको छ?
हजुर, अहिले अध्यक्ष जिटिए बिओ अध्यक्ष जिटिएका श्री अनित थापाज्यूले उहाँले एउटा कन्सेप्ट तयारी गर्नुभएको छ कि कुनै परियोजना सुरु गर्नुभन्दा अगाडि त्यो क्षेत्र कस्तो थियो त्यो एकपल्ट फोटोग्राफी गर्ने या भिडियोग्राफी गर्ने, अनि त्यसपश्चात काम भइसकेपछि त्यो क्षेत्र कस्तो प्रकारले विकसित भयो त्यो पनि भिडियोग्राफी गर्ने। र यो चाहिँ आइएनसी डिपार्टमेन्ट जिटिएलाई जिम्मा दिएकोले गर्दाखेरि उहाँले अब अप्रेल महिनादेखि चाहिँ खरसाङ मङ्पुमा त अलिअलि हुन थाल्यो र पनि युद्ध स्तरमा चाहिँ अब अप्रेल महिनादेखि सुरु गर्ने भएको छ।
आज तपाईँको अर्को कुन प्रोग्राम?
विशेष गरेर म कालिम्पोङ जानु छ छनु चाहिँ, र अहिले अब सक्छु सक्दिनँ त्यसमा छ, तर जाँदा जाँदै एउटा चाहिँ म हिजो मैले कैँजलीमा एउटा कुरा गरेको थिएँ, मैले आफ्नो सम्भाषणमा राखेको थिएँ, त्यो कुरो तपाईँको च्यानल मार्फत फेरि दोहोऱ्याउन चाहन्छु, पुनः दोहोऱ्याउन चाहन्छु। गत वर्षको चुनाव आउनुभन्दा अगाडि गोर्खा जनमुक्ति मोर्चालाई पार्टीलाई क्लेम दुवै पक्षले गरेको थियो, बिमल गुरुङ पक्षले पनि गरेको थियो, बिनय तामाङ पक्षले पनि गरेको थियो। तर चुनाव आउँदाखेरि honourable high court, honourable supreme court र इलेक्सन कमिसन अफ इन्डियाले एउटा उहाँले हेरिङ पनि गरेको थियो दुईटै पक्षलाई, कसको मालिकाना हक कसकोमा छ, स्वामित्व कसकोमा छ भन्नेमा, र उहाँले एउटा निर्णय सुनाएको थियो कि honourable high court, honourable supreme कोर्टको भनाइको आधारमा इलेक्सन कमिसन अफ इन्डियाले कि झन्डा दुवै पार्टीले चलाउन सक्छ, यही झन्डा प्याड पनि चलाउन सक्छ, लेटर हेड पनि चलाउन सक्छ, अनि उहाँले कार्यक्रम पनि राजनीतिक कार्यक्रम गर्नु सक्छ, अनि चुनावमा पनि जान सक्छ। तर एक पक्षले बिमल फ्याक्सन लेख्नुपर्छ, एक पक्षले बिनय फ्याक्सन लेख्नुपर्छ, या एक पक्षले बिनय पन्थी लेख्नु पर्यो, अर्को पक्षले नेपालीमा हो भने बिमल पन्थी लेख्नु पर्यो। र यसले फेरि कतिजना हाम्रो प्रतिपक्षको दलहरूले जिटिए 1 जिटिए 2 पनि भन्छ, फेरि गाेजमुमाे 1 गाेजमुमाे 2 पनि भन्छ, सोसियल मिडियातिर पनि आइरहेको छ।
र यो सबैले जुन चाहिँ भइरहेको घटनालाई म अब एक महिनाभित्रमा यो फ्याक्सन शब्द चाहिँ हटाइदिन्छु म अब।
मतलब नयाँ कोही पार्टीको नाम राख्नु?
म नयाँ पार्टी खोल्छु, यही झन्डा हुन्छ, यही पार्टीको नाम यही हुन्छ, सबै यही हुन्छ, तर फ्याक्सन चाहिँ हुँदैन। अब यो चाहिँ उजागर अहिले गरिँदैन।
ज्यू।
एक महिनाभित्रमा म केही दिनभित्रमै सेन्ट्रल कमिटीको मिटिङ कल गर्दैछु। तत्पश्चात हामीले यही पार्टीको झन्डा हो, यही हो सबै, हामी नयाँ पार्टी खोल्छौँ भनेको कता पनि भनेको छु। यसलाई गलत तरिकाले नलानुहोस्। मैले हिजो पनि भनेको छु, यसलाई गलत तरिकाले नलानुहोस्, तर फ्याक्सन अब पन्थी भन्ने चाहिँ रहँदैन। यो चाहिँ एक महिनाभित्रमा हामी तय गरिदिन्छौँ।
त्यो क्लियर गर्नुहुन्छ तपाईँ?
त्यो क्लियर गर्छौँ। तर त्यो क्लियर गर्नुभन्दा अगाडि चाहिँ हामी केन्द्रीय समितिको सभा म डाक्दैछु, त्यसमा फ्रन्टल अर्गनाइजेसनको नाम सोध्दैछु। अनि उहाँहरूसँग सभामा बसिसकेपछि यो कुरो उहाँहरूलाई जनाइसकेपछि हामी प्रेसमा पनि दिन्छौँ, साथसाथै त्यसपट्टि हामी काम लाग्न जान्छौँ। त्यस पश्चात विनय फ्याक्सन, बिमल फ्याक्सन रहँदैन, एउटै पार्टी रहन्छ। हुन्छ।